JLPT N3 को टेस्ट नम्बर 8 लिएर आएको छु। 1 2 3 4 5 6 7 हेर्नु भएको छैन भने पछाडि गएर हेर्न सक्नुहुन्छ। टेस्ट 8 मा निकै महत्त्वपूर्ण इम्पोर्टेन्ट ग्रामर लिएर आएको छु। भिडियो अन्तिमसम्म गएर तपाईले कतिवटा मिलाउनु हुनेछ, 9वटा क्वेसन छ, कृपया कमेन्ट पनि गर्नुहोला है त। आउनु सुरु गरौँ। राइस्यु भनेको छ नि, राइस्यु वा कोन्स्यु मोत्तो इसोगासीको नारु ओमोइमासु, नारुतो ओमोइमास्यो भनेर भनेको छ। आउँदो हप्ता यो हप्ता अझै धेरै व्यस्त भइन्छ जस्तो लाग्छ भनेर भनेको छ। नो हानमेन अर्कोतर्फ तो यु योरी भन्नुभन्दा पनि योरी भनेको छ। योरी भनेको चाहिँ भन्दा भनेको छ। अब यहाँ तुलनात्मक कुरा गरिरहेको छ। राइस्यु हैन, आउँदो हप्ता यो हप्ता भन्दा भनेर यसको सही एन्सर हुन्छ योरी भनेर बुझ्नु पर्यो। निबानमा हेर्नु हो भने सिगोतोगा नाकु नारु अनि चुराई कोतोवा नाइ भनेको छ। काम नहुनु जति गाह्रो कुराहरू केही होइन भनेर बुझ्नु पर्यो हामीले। यसको सही एन्सर हुनेछ कुराई जतिको कुराई देवा त्यतिले त यसको सही एन्सर हुनेछ कुराई नारा। काम नहुनु भन्दा त सबैभन्दा गाह्रो चाहिँ अरू कुनै पनि कुरा हुँदैन भन्ने खालको भयो है। काम नहुनु जति गाह्रो कुरा अरू हुँदैन भन्ने खालको कुरा भयो है त। अर्को रहेको छ सानबानमा सोनो हितो नि वा इचिदो आत्ता दाकेगा सुगुनी ओमोइ दासेरु भनेको छ। तोकुच्यौ नो आरु हितोदा भनेर भनेको छ। त्यो मान्छेलाई एकपटक मात्र भेटेको हो तर तुरन्तै सम्झिन सक्ने विशेषता भएको मान्छे हो। के छ त यो यसको के हुन्छ त यसको? हानमेन अर्कोतर्फ होदो जति त्यतिसम्म खावरिनी भनेको बदलामा। यसको सही एन्सर हुन्छ होदो। सम्झिन सक्ने जति भनेको क्या होदो भनेको सम्झिन सक्ने जति त्यसको चाहिँ के छ त तोकुच्यौ भनेको विशेषता चाहिँ छ भनेर भन्न सकिन्छ। अर्को योनबानमा गएर हेर्नु भने त चुखारेता तोकी वा नेरु भनेको छ। थकाइ लागेको बेलामा सुत्नु भनेको छ। नि खागिरु नै सबैभन्दा उत्तम उपाय हो। कुराइदा जतिको योरी भनेको भन्दा राम्रो भनेपछि यसको पनि सबैभन्दा सही एन्सर भनेको नि खागिरु नै हुने गर्दछ। किन त भन्दाखेरि चुखारेता तोकी वा नेरु नि खागिरु थाकेको बेलामा सुत्नु नै सबैभन्दा बढी सबैभन्दा उत्तम हो, सबैभन्दा राम्रो कुरा हो। गोबानमा हेर्नु भने चाहिँ एन्ड्रियो सिनागारा हितोनी तेचुदाई वो थानोमु भनेको छ। जिबुन्दे याते सीमा सीता याते सीमात्त हौगाई भनेर भनेको छ। हिचकिचाउँदै अरूसँग सहयोग माग्नु आफैले गरिहाल्नु चाहिँ राम्रो हुन्छ। माग्नु भन्दा भनेर भन्नु पर्यो यहाँ। यी पौदे भने अर्कोतर्फ हुन्छ त हुँदैन। तो यु योरी भन्नुभन्दा पनि हुन्छ त हुँदैन। कुराई नारा भनेको भन्दा त भन्ने भयो हैन। यसको सही एन्सर के हुनेछ त? के भनेको छ भने हिचकिचाउँदै अरूसँग सहयोग माग्नु भन्दा त भनेर कुराई नारा भनेर हामीले एन्सर सही लाउनु पर्यो है त। तपाईँले के लाउनु भयो कृपया कमेन्ट पनि गर्नुहोला है। यिनी हुन्छ उची दे हाहा वा पान गा अनि चिची वा पान वा होतोन्दो ताबेनाइ भनेको छ। हाम्रो घरमा आमालाई रोटी पाउरोटी, बुबा चाहिँ रोटी खासै खानुहुन्न भनेर भनेको छ। अब नेपालीमा हेर्नुहोस् है, सुकी नारा सुकिना हुँदो मनपर्छ भने झन् धेरै मनपर्ने गरी। सुकी नानोनी थाइसिते मनपर्ने हुनुको विपरीत। अब यहाँ सुकी नि तो यु योरी मनपर्छ भन्नुभन्दा पनि के हुने भयो त? यहाँ हेर्नुहोस् त, आमालाई चाहिँ मनपर्छ तर बाबालाई चाहिँ के हुने भयो त? मनपर्ने हुनुको विपरीत भनेपछि यसको सही एन्सर हुन्छ। हामीले सही एन्सर तपाईँले के लाउनु भयो? मैले लाउँछु यहाँ बी लाउँछु है। आमालाई मनपर्छ त्यसको विपरीत बाउलाई चाहिँ मन पर्दैन भनेको है त। ओके है त। नानाबानमा हेर्नुभयो भने हायासी सान नो ओको सान नि आइसाचु सुरु तो हेन्जी सुरु भनेको छ। इचोमा निको निको वाराउ भनेको छ। हायासीजीको बच्चालाई नमस्कार गर्दा अथवा ग्रिटिङ गर्दाखेरि चाहिँ फर्काउनुको सट्टा सधैँ मुस्कुराइरहन्छ भन्नु पर्यो। यहाँ खावारिनी हुन्छ कि हानमेन हुन्छ कि नोनी थाइसिते हुने भयो त? यसको हुन्छ आइसाचु गर्दाखेरि चाहिँ हेन्जी दिनुपर्नेको ठाउँमा चाहिँ निको निको वाराउ भनेपछि यसको सही एन्सर हुन्छ खावारिनी भनेर हुन्छ। अर्को रहेको छ तोसी। के भनेको छ यहाँ? तोसी वो तोरु तो ओबोएरु चिखारा वा युवाकु नारु। बुढोसकाल हुँदै जाँदाखेरि के हुन्छ त? सोच्ने शक्ति चाहिँ कम हुँदै जान्छ, कमजोर हुँदै जान्छ। अनि खाली ठाउँ फुकाकु खानगाएरारेरु यो हुने नारु, एकदम गहिराई रूपमा सोच्न सक्ने हुन्छ भनेर भनिएको छ भने तो यु योरी भन्नुभन्दा पनि हानमेन अर्कोतर्फ यसको चाहिँ सी भनेको र भनेको यसको सही एन्सर हुन्छ हानमेन। किन हानमेन त एकतर्फ यस्तो हुन्छ अर्कोतर्फ यस्तो हुन्छ, एउटै व्यक्तिको दुईटा पक्ष हुन्छ है त। ओके, 9 नम्बरमा के छ भने कोन्ना हौ हौ दे ओखाने हो तेनी इरेरु नो वा आतामागा इ जुरुई तो ओमौ भन्ने कुरा भनेको छ। यस तरिकाले पैसा कमाउनु, यस्तो पैसा हात पार्नु भनेको बुद्धिमानी हुनु।
दायाँ बायाँ धोकेबाज हो जस्तो लाग्छ। हुनुभन्दा त भन्ने खालको आउनु पर्यो नि त हैन। यसको चाहिँ तो इउ योरी भन्नुभन्दा पनि कुराई नारा हुनुभन्दा त बाकारिदे मात्रै भएर हैन। अब यसलाई राम्रोसँगले पढ्नु होला है तपाईहरुले। यसको सही एन्सर हुन्छ तो इउ योरी हुनुभन्दा भन्नुभन्दा पनि। आत्मामा चाहिँ दिमाग ओके छ, यसको बाठो छ भनेर भन्नुभन्दा पनि यसरी अनावश्यक रूपमा पैसा कमाउनु भनेको चाहिँ, अचकाली रूपमा पैसा कमाउनु भनेको चाहिँ धोकेबाज नै हुन सक्छ भन्ने खालको कुरा हो है त। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यसपालिको ग्रामर भने एकदमै नेचुरल, नेपालीमा एकदमै हरेक मिनिङको हरेक ग्रामर, पहिलेको ग्रामरहरूको पनि रिभिजन होस् भनेर हरेक ग्रामरको पनि मिनिङ सहित लिएर आएको छु। तपाईहरुले भिडियो कस्तो लाग्यो? कृपया युजफुल हुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है त। हस् त, धन्यवाद।